दशग्रह शान्ति होस्। 2080 सालको चाहिँ नि बुढा दसैँको उपलक्ष्यमा नवदुर्गा भवानीको आशीर्वादले रोग कष्ट हटोस्, शत्रु हटोस्, मित्र जुरोस्, जस्तो चिताए चाहिँ नि उस्तै पुगोस्, चिरायु सुस्वास्थ्य र चिरायुको चाहिँ नि आशीर्वाद।
जामबत्ती लाउनु है।
नवदुर्गा भवानीको तारा डोल्माको आशीर्वादले चाहिँ रोग कष्ट हरण होस्, थाके ताकेको पुगोस्, शत्रु हटोस्, मित्र जुरोस्, जस्तो चिताए उस्तै पुगोस्। सबै चाहिँ नि अहिलेसम्म राम्रो भइरहेको छ, अझ चाहिँ नि राम्रो भएर जाओस्। एकदम चाहिँ नि नवदुर्गा भवानीको आशीर्वादले सबैतिर चाहिँ राम्रो भएर जाओस्। ल आमा भाइ ल जमरा आफै लगाऊ।
ठाकुरलाई छेक हुनुहुन्छ
ल
ठाकुरलाई खै त ठाकुरलाई।
पैसा कति दियो भनेर हेर्दैछ।
होइन, हेर्दै के के हेर्नु।
ल रोग कष्ट हटोस्, सबैभन्दा
चस्मा निकाल्नु।
रोग कष्ट हटोस्, शत्रु हटोस्, मित्र जुरोस्,
होस् होस्,
गणेश
दीर्घायु चाहिँ नि सुस्वास्थ्य चाहिँ नि नवदुर्गा भवानीको आशीर्वादले चाहिँ नि राम्रो होस्, हाके ताके पुगोस्, सबैले मान्ने अझ राम्रो चाहिँ नि
नानुलाई त्यो भात खुवाएर लगाइदिने है नानु।
नानु अब पछि लाउँछ टिकी,
वंश पदोन्नतिहरू हुँदै जाओस्, सबैले चाहिँ मान्ने गुन्ने होस्, सबैलाई चाहिँ नि राजा देउता चाहिँ नि इष्टमित्र सबैलाई टारेर गरी खाने चाहिँ नि होस् भगवान्को आशीर्वाद।
भात खाँदा लाउनु ल।
हातै हराइदियो के
ल नवदुर्गा भवानीको आशीर्वादले सबैभन्दा चाहिँ रोग कष्ट हटोस्, चिरायु होस्, थाके ताके सबै पुगोस्, सबै चाहिँ नि अब चाहिँ नि एकदम सबै राम्रो भएर गइरहेको छ, अझ राम्रो भएर जाओस् नवदुर्गा भवानी तारा डोल्माको आशीर्वाद।
यता
ल अब नानीलाई चाहिँ टिका अब
ल भएन।
ल यत्तिकै
पर्दैन भने
के खान लाग्यो? ल खाउँ पछि।
जमारा तिमी आफै लाऊ त।
पनिसको पालो अनि
हुन्छ
ल
छे बाजेर
ल नानीलाई अब टिका चाहिँ आगोबाट लाउनुपर्छ नयाँ मान्छेलाई है। ल चाहिँ ठुली ठुल्ठुलो ठुल्ठुलो है।
छेर आमामामा पैसा पक्रेको
पैसा चाहिँ खानु हुँदैन नि के र?
हो एकछिन त्यसलाई बहिनीसँग बसोस्।
नवदुर्गा भवानीको आशीषले चाहिँ नि बडा दसैँको उपलक्ष्यमा तारा डोल्माको आशीर्वादले रोग कष्ट हटोस्, शत्रु हटोस्, मित्र जो जस्तो चिताए उस्तो पुगोस्, पढाइको लागि चाहिँ तीक्ष्ण चाहिँ नि बुद्धि आओस्, राम्रो होस्।
पानी उता पोखाइहाल्न।
अब चाहिँ नि नवदुर्गा भवानीको आशीर्वादले सबै राम्रो, सबै चाहिँ नि फलोस् फुलोस्। ल।
ओम रम्य रोग कष्ट हरणम।
यो त टिका
उता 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 बस्ने।
2080 सालको विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना। यो दशैँमा चाहिँ प्रणेशको रोग कष्ट चाहिँ एकदम हरणम, पढाइमा एकदम उन्नति प्रगति, सानोलाई माया, ठुलोलाई आदर सत्कार गर्ने, एकदम तीक्ष्ण बुद्धि भएको ज्ञानी, एकदमै संस्कारी हुनु, सबैलाई राम्रो दिखाने हुनु,
त्यो खाना त्यो पछाडि लान्छ मलाई
निरोगी हुनु, ठुलो मान्छे बन्नु,
टिकटिक
बाबाले टिका लगाइदियो।
मनको धनी धनको धनी हुनु, यही छ शुभकामना। ल दक्षिणा।
बिट्टुलाई चाहिँ अब दक्षिणा मात्रै।
नानीलाई टिका लाउनु हुँदैन।
बडाले के दिनुभयो?
आमा
जमारा लिनुहोस्।
पख यहाँ हात कहाँ पस्यो पस्यो।
समात समात, हात त हरायो त क्यानाको।
जमरा लिनुहोस् है। ह्याप्पी दसैँ।
समात्यो।
हाम्रो नानी पनि एकदम निरोगी हुनु, ज्ञानी हुनु, छिटो छिटो पढ्ने।
Thank you भन्नु।
हस् ल।
लु लु ढोगी ढोगी गर्नु।
पैसा
लच्छे।
पैसा दिएकै छैन, समात्छ
ल यता पनिसले ढोग्यो खोइ मलाई।
ढोगी छैन।
ल ठुल्ठुलो
जमरा चाहिँ अब यो जमरा पक्रेको
ए बिट्टुले यता माया गरौँ खै यता। क्याना। ल ठिक छ।
अब आशीर्वाद चाहिँ कसको खतरा हुन्छ है त।
कम्पिटिसन भयो त हो यो।
आशीर्वाद ध्यान दिएर सुन्नु है, धेरै नरिसाउनु, आज्ञाकारी हुनु, बुद्धिले काम गर्नु,
ए ल
के हो दोबाटेमा जस्तो भयो त।
ठुलोलाई आदर, सानोलाई माया गर्नु, भाग्यमानी हुनु, रोग कष्ट हराएर जाओस्,
हजुर ज्यू
ल सधैँ सुखी हुनु, खुसी हुनु, ल त्यही छ है त।
ल पख न लु ल
शुभकामना। ल पढाइ राम्रो छ, यो पढाइ राम्रो, पढाइलाई कन्टिन्यू गर्नु, मेहनत गर्नु, बाउ बाजेले भन्दा राम्रो नाम राख्नु, बुझिस्?
छ
ठुलो मान्छे बन्नु, बढेर हाइटमा त हामीलाई जित्न लागिस्, पढाइ र चाहिँ आफ्नो करियर राम्रो बनाउनु, ल निरोगी हुनु, भाग्यमानी हुनु, सधैँ खुसी हुनु, यही छ तँलाई दसैँको शुभकामना है त।
दुर्गा भवानीले रक्षा गरून्, त्यो त भन्यो बेच त।
दुर्गा भवानीले रक्षा गरून्। होइन
यी हाम्रो त धनी भइमै क्याना।
आमा हो मालामाल क्याना करोडपति।
लु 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 ढोग्यो नि नमामा लु ले
ल भाग्यमानी हुनु, खोइ त ढोगेको, भाग्यमानी हुनु है,
मलाई पैसा दिएन भनेर।
ले तपाईँले पैसा चलाउनु हुँदैन, लु यो मुखमा हाल्छ। यो हाम्रो यहीँ होस् है। लु पोकालाई हेर्दैछ।
ल भाग्यमानी।
के हो पनिस फाक्स्या डुवालस्या?
मटन र चिकन हो, दुवा छैन आज।
ए भनेपछि रालस्या नगलस्या।
पर लगेर खान्छ कि मैले भात खाएर मात्रै
के के को मासु?
भोकैले छैन, भात त्यति चाहिँ खाने होला कोही।
चिकन र मटन।
पनिर यो
यो चाहिँ के हो?
कहाँ
खसीको मासु हो, बोसो खान, छाला खान
छाला बोसो होइन, यो ह्याकुलाको मासु हो, पक्कुको बेस्ट मासु। मन परेन भने साटौँ नि। त्यहाँ अरू पनि थियो होला त मासु त, भेटेनौ कसौडीमा कि त्यति हो?
छ। मैले त्यो हालेको
अलि धेरै थियो। आमा
त्यसलाई भोक लाग्यो। ए मेरो डेन्जर आइरहेको होला।
टाउको त काटिएको छैन यहाँबाट।
खाना पो आएको छैन त।
महारानी भएर बसेछु, महारानी भएर बसेछु म भनिदेऊ न।
आशीर्वादले चाहिँ कष्टहरू
पोते कहाँ राख्छ नानी?
पदोन्नतिहरू हुँदै जाओस्, सबैलाई चाहिँ नि दिएर चाहिँ नि चित्त बुझाएर खान सक्ने भइराख्नु भएको छ।
सारा
यो राम्रो हुँदै जाओस्,
यता हेर्नुहोस्, यता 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 हेर्नुहोस्।
भात बसाउनु पर्थ्यो, म त भात बसाउनु।
आशीर्वाद दिनुहोस्।
भात धेर नबसाउनु है, सबैजना अगाएको छ।
ठिकै नवदुर्गा भवानीको आशीर्वादले पुरा चाहिँ नि पढ्नुलाई एकदम आओस्, अहिलेभन्दा झन् एकदम तगडा, सधैँ फर्स्ट हुने है।
त्यसो अहिले।
टाउको अलिक यता गर।
अन्त बाजेतिर
नदुर्गा भवानीको आशीर्वादले रोग कष्ट हरोस्, शत्रु हटोस्, मित्र जुरो जस्तो चित्त जस्तो पोस्। आखे मामलाई, आपा आमालाई, फुपू फुवाजुलाई सबैलाई चाहिँ नि माया गर्ने, मामालीहरूलाई है याद गर्ने है त।
बाजेतिर ढल्काउन उता।
ल नदुर्गा भवानीको सबैभन्दा चाहिँ नि रोग कष्ट हरण होस्, चिरायु दीर्घायु चिरायु है।
नमस्ते गर, नमस्ते।
ल
पछि के अरे टिका लगाइसकेपछि यहाँहरूले दिदीहरूले हुन्छ।
यो नानी बोक्छ,
ए कसले भयो?
म बोक्छु
ल ल जमरा लाउ
भन्ने
ल ल ल अब कहाँ लाउने जमरा?
मिठो बासमतीको बास्ना पो आयो त, चामलको मिठो बास्ना आयो।
जमरा कहाँ लाउने? लगाए
त्यहाँ बोकेर हिँडौँ न हौ, कसले
पैसा देऊ न पैसा।
दिउँसो कहाँ गएको?
होइन होइन, जमरा दिनुपर्छ फर्स्टमा। बाजे
ल ल छेडेको ठुलो है।
ए लु, बाजे मामले पनि छे गर्नुपर्छ है।
सबजनाले छे गर त।
ओ ह्याप्पी दसैँ होइन सायरा भान्जी?
ह्याप्पी दसैँ।
ल एकदम रमाइलो राम्रो आयो फोटो। आमामा खतरा आयो त। ल फोटो होइन, यो चाहिँ भिडियो आयो, भिडियो गाइस। ल खतरा आयो।
हेलो फोटोग्राफर, फोटोग्राफर, आमामा फोटोग्राफर हेर्नुहोस् यी।
खै फोटोग्राफ?
ए।
हो, त्यस्तो फोटोहरू राम्रो हुन्छ।
खै कस्तो आएछ भान्जीको? कडक आएछ।
जोसिएर मैले त्यही स्ट्यान्ड राख्दा लाउ कस्तो खालको फोटो खिच्ने छिटो। जुत्ता लगाइसकेँ मैले।